बाल अधिकारका लागि, बाल अधिकार सुरक्षाका लागि र बालबालिकाले पाउने नैसर्गिक अधिकारका लागि काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले विभिन्न काम गर्दै आएको छ। चाहे त्यो श्रम शोषणमा परेका बालबालिका हुन् वा अन्य अवस्थामा रहेका, जोखिम अवस्थामा रहेका, जटिल अवस्थामा रहेका बालबालिकालाई पनि महानगरपालिकाले संरक्षण गर्न थालिसकेको छ। यतिखेर भने काठमाडौँ महानगरपालिकाले बाल अधिकार सुनिश्चित गर्नका लागि बाल नगर सभा कसरी सञ्चालन गर्न सकिन्छ, बालबालिकाका कुराहरू महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हेतुले बालबालिकासँगै राय, सुझाव, सल्लाह लिने गरी छलफल कार्यक्रम आयोजना भएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछु।
बालपनको रक्षा भविष्यको सुरक्षाको नारासहित काठमाडौँ महानगरपालिकाले महानगर बाल योजना सभा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सहभागी विद्यार्थीहरूलाई आफ्ना मनमा लागेका कुराहरू निर्धक्क राख्न आग्रह गर्नुहुँदै महानगरले विद्यालयका विद्यार्थीहरूका लागि गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता गर्नुभएको थियो।
नेपालको एम्बेसडर कुनै देशमा हुनुभयो, राजदूत हुनुभयो भने उहाँले नेपालको प्रतिनिधि गर्नुहुन्छ। नेपालको कुनै पनि विषयमा बोल्नुपर्छ भने उहाँ नै सिङ्गो नेपाल भएर विदेशमा नेपालीहरूको, नेपाल राष्ट्रको हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ नि एम्बेसडरहरूले, होइन? त्यस्तै अब स्कुलमा जाँदाखेरि चाहिँ यहाँहरू महानगरपालिकाको प्रतिनिधि हो है। So you will represent yourself, you will represent as your student of your school, and top of that you will also represent Kathmandu Metropolitan City. Take this as your pride, यो चाहिँ गर्व गर्ने कुराको रूपमा लिनुहोला र सँगै यहाँहरूले आजको यो छलफल मन्थनमा जति कुरा सिक्नुहुन्छ त्यो कुरालाई चाहिँ आफूसँग क्यारी पनि गर्नुहोला।
हाल बनिसकेको बाल अधिकार नीतिमा बालबालिकाको भावना कतिको समेटिएको छ र नयाँ ल्याउन लागि नीतिमा बालबालिकाहरूलाई संलग्न गराएर बालबालिकाकै भावना र विचार अनुरूप ल्याउन उद्देश्य अनुरूप कार्यक्रम आयोजना गरिएको बाल कल्याण समितिकी सदस्य एवं वडा नम्बर 1 का वडा सदस्य रसला तण्डुकारले जानकारी दिनुभयो।
बालबालिकाहरूको भावनालाई समेटेको छ कि छैन, उहाँहरूबाट पनि ग्रासरुटबाट चाहिँ कुराहरू आउनु पर्यो हैन। त्यो समितिमा अब यो बाल अधिकार समिति कस्तो हुनुपर्छ, कसरी चलायमान हुनुपर्छ र नीति तथा कार्यक्रममा बाल अधिकार साँच्चीकै समेटिएको छ कि छैन भन्ने कुराहरूको लागि नै आज यहाँ चाहिँ विभिन्न 32 वटाका स्कुल, सामुदायिक स्कुल र सहकारी स्कुलका बालबालिकाहरूलाई चाहिँ पार्टिसिपेट गराएर जुन एउटा आउटपुट लिन खोज्नु भएको छ महानगरपालिकाले, यो चाहिँ एउटा सराहनीय काम पनि हो। काठमाडौँ महानगरपालिकाले यो सुरुवात पनि गरेको छ।
बाल सहभागिता र बाल विकास थप सशक्त बनाएर बालमैत्री स्थानीय शासन कायम राख्न र बालबालिकाले आफ्नो योजना आफै बनाएर ती योजनालाई काठमाडौँ महानगरपालिकाको आर्थिक वर्षको नीति तथा कार्यक्रममा संलग्न गराउने भावना अनुरूप बालबालिकासँग बालसभा गरिएको काठमाडौँ महानगरपालिकाका सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाको धारणा रहेको छ।
जसको सरोकार उसको नेतृत्व भन्ने विषयलाई चाहिँ एकदम महत्त्वका साथ लिएको छ। बालबालिकाको सवालमा आएका बजेट, नीति तथा कार्यक्रम बालबालिकाकै क्षेत्र उहाँहरूकै दृष्टिकोणबाट चाहिँ काठमाडौँ महानगरपालिका आउँदाखेरि चाहिँ ती विषयवस्तुलाई काठमाडौँ महानगरको नीति तथा कार्यक्रममा समावेश गरी आगामी दिनमा जुन बालबालिकालाई हामीले चाहिँ विकासका साझेदार होइन, त्यसै गरी चाहिँ भविष्यका कर्णधार मात्रै होइन, उनीहरू विकासका साझेदार पनि हुन्। ती मूल मन्त्रका साथ हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा महानगरका बाल अधिकार समिति सदस्य प्रवीण सिलवालले बाल अधिकार के हो, बाल अधिकारका लागि समेट्नु पर्ने विषयहरू बाल अधिकारका अन्य पक्षहरूमा स्पष्ट पार्नु भएको थियो।
जहाँ तपाईँको लागि कसैले निर्णय लिँदैछ, डिसिजन लिँदैछ भने हामी त डिसिजन लिँदैछौँ नि त। अब भोलि तपाईँहरूको कुराहरू पनि समेटेर योजना बन्दैछ नि त, हैन? यो तपाईँहरूको कुरालाई पनि लिएर त्यहाँ बालबालिकाको पनि कुरा लेखिन्छ नि त नीतिमा। अब त्यो लेख्दाखेरि कार्यक्रममा, नीति कार्यक्रम बजेटमा तपाईँहरूको विषयमा कुरा भइरहँदा बालबालिकाले के चाहन्छन्, बालबालिकाले कस्तो समस्या भोगिरहेका छन् भन्ने कुरा, कस्तो खालको नीति आइदिनुपर्छ भन्ने कुरा, त्यस्तो कुराहरू सुन्ने कुरा।
बाल योजना तथा बाल नगर सभाका कार्यक्रम सहभागी हुन पाएकोमा सहभागी विद्यार्थी सागर कुँवरले खुसी व्यक्त गर्नुभयो।
मैले यहाँ आएर चाहिँ धेरै कुरा सिकेँ, जस्तै पोलिटिसियनहरूको बारेमा सिकेँ र बाल अधिकारको बारेमा धेरै सिक्न पाएको छु। म अब स्कुलमा गएर चाहिँ मेरो जुनियर्सहरूलाई, अब सबै जुनियर्सहरू जसलाई इन्ट्रेस्ट छ तिनीहरूलाई म यसमा जानलाई इन्करेज गर्न चाहन्छु।
कार्यक्रममा नमुना बाल नगर सभा तयार गरी विद्यार्थी नगर सभा सञ्चालन गर्ने तरिका, नगरसभा सञ्चालनको आवश्यकता र फाइदा लगायत विविध विषयमा विद्यार्थीहरूलाई जानकारी समेत दिइएको थियो। यसैगरी बाल नगर प्रमुख, उपप्रमुख, विभागीय प्रमुख खडा गरी विद्यार्थीहरूलाई 5 समूहमा विभाजन गरी प्रत्येक समूहको एक संयोजक मार्फत बाल अधिकारका विषयमा चर्चा गराइएको थियो।
ती एबेन्डन गरेको बालबालिकाहरूको प्यारेन्ट्सको स्थिति कस्तो छ, उनीहरूले रोजगारी पाएका छन् कि छैनन्, ती बालबालिकाहरूको बुवा आमा होइसिन्छ कि होइसिन्न भनेर पनि मध्य नजर राख्नुपर्ने हुन्छ। त्यसरी नै त्यस्ता बालबालिकाहरूको लागि भने चाहिँ चाइल्ड फ्रेन्डली स्पेसेसहरू पनि बनाउनु पर्ने हुन्छ।
खाली जग्गा काठमाडौँमै खाली जग्गा त्यस्तो यस्तो टाइपको खोज्नु पऱ्यो जसलाई चाहिँ हामीले कम्युनल स्पेस भनेपछि दुईवटा स्कुलले वा दुईभन्दा बढी वा पब्लिक रूपमा चाहिँ त्यसलाई खेलकुदको लागि प्रयोग हुनसक्छ।
हरेक स्कुलहरूमा रहेको बाल क्लबहरूबाट त्यसको अध्यक्षहरूको एउटा सभा गर्नु पर्यो, जसमा चाहिँ के के समस्याहरू छ त्यसबारे छलफल गरेर त्यसको निर्णय निर्धारण गर्नु पर्यो।
बालबालिकाको संरक्षणको लागि जुन अहिले महानगरले कदम चालिरहेको छ, त्यसको लागि जुन हटलाइन टेलिफोन नम्बरहरू छन्, त्योभन्दा हामीले एउटा चाइल्ड सेफ काठमाडौँ एप सञ्चालन गर्न सकिँदैन र?
सहरबाट म तँलाई पढाउँछु भनेर लगाउँछ, तर सहरमा ल्याएर चाहिँ घरमा काम गराउने अनि इँटा भट्टातिर लगेर काम गराउने।
महिला विद्यालयको लागि इङ्ग्लिसको क्लासको धेरै कमजोर छ, त्यसको व्यवस्था गरियोस्। अतिरिक्त क्रियाकलाप जस्तै खेलकुद पनि राम्रो समावेश छैन, त्यसका लागि व्यवस्था गरियोस्।
काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न सामुदायिक र संस्थागत विद्यालय साथै विभिन्न सङ्घ संस्थामा आबद्ध बालबालिकाहरूको ठूलो सहभागिता रहेको थियो।